परमेश्वर डराउनै पर्दैन कुनै कुरामा। सबैभन्दा शक्तिशाली महान जगतका मालिक हृदयभित्र बसेर हाम्रो जीवनमा काम गर्ने दुष्ट आत्मालाई चाहिँ केराको बोटले ढाले चाहिँ ढालिदिनु भएको छ। अनि तपाईँ हामीले चाहिँ त्यो रोपेर सारेको बिरुवा जस्तो बढाइरहनु भएको छ, पोसिलो बनाइरहनु भएको छ, रसिलो बनाइरहनु भएको छ, शक्तिशाली बनाइरहनु भएको छ, वचनको द्वारा जिउँदो पारिरहनु भएको छ परमेश्वर पिताजीले। त्यसै कारण त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यी वचन सुन्नमा मात्रै, ताली बजाउनमा मात्रै होइन, यी वचन सुनेपछि हृदयमा राख्नुहोस्, उम्रिन दिनुहोस्। हृदयभित्र जब उम्रिन दिनुहुन्छ तब परमेश्वर पिताले सबै काम गरिसक्नु भएको हुन्छ। वचनले काम गर्ने समय हो। जति ताली बजाउँछौ त्यति त्यसलाई हुन्छ गाली। तालीले सम्मान गरौँ, शिरभन्दा माथि लगेर आगोमा भस्म गर्नेछ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, त्यसले उनीहरूको एउटै जरा र एउटै हाँगा पनि छोड्ने छैन। त्यसले भनेपछि आजको विश्वासले, आज सुनेका गवाईले, आज सुनेका वचनले, आज भइराखेका ईश्वरको शक्तिले ती दुष्ट आत्माको एउटै हाँगा एउटै जरा पनि नछोडिकन साबुनले कपडा धोएको जस्तै परमेश्वरको वचनले, गवाईले, भजनले हाम्रो जीवनको, हाम्रो मनलाई दूषित बनाउने शैतानलाई धोएर फालिसक्नु भएको हुन्छ। एउटै पनि राख्नुहुन्न। तिमीले खोजे पनि भेट्ने छैनौ। तिम्रो ऋण बनेर बस्ने शैतानलाई, तिम्रो जीवनमा, तिम्रो जिन्दगीमा हालत बनेर बस्ने शैतानलाई, रोग बनेर बस्ने शैतानलाई, शोक र भोग बनेर बस्ने शैतानलाई तिमीले खोजे पनि पाउने छैनौ। परमेश्वरले भनेका वचन आज पुरा भएको छ। पाइयो त? धेरै समय पनि त जुट्नु नपर्ने रहेछ नि त। जब 2 हप्ता जुटेर गएर सबै कुरो गर्दा केही पनि छैन, नर्मल रिपोर्ट, पहिलेको भन्दा पनि सही रिपोर्ट प्रमाणसहित जगतका मालिकले दिनुभयो। पखेटामा आरोग्य लिएर उदाउने छन्। मेरो नाउँको, मेरो प्रशंसा गर्ने, मेरो गवाही बताउने, मेरा भजन गर्ने, मेरो वचन सुन्ने, मेरो वचन भन्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य उदाए जस्तै तिमीहरूमाथि चाहिँ मेरो शक्ति उदाउनेछ, मेरो सामर्थ्य उदाउनेछ, मेरो वचनको द्वारा मसँग भएको शान्ति उदाउनेछ, मसँग भएको खुसी उदाउनेछ, मसँग भएको आनन्द उदाउनेछ। उदाए जस्तै तिमीहरू हुनेछौ। जो वचन दिनुभयो त्यो वचन आज पुरा भयो। सबैको जीवनमा सूर्य उदाए जस्तै परमेश्वरको आशीर्वाद र खुसी, महिमा र शान्ति उदाइसकेको छ। सबको मन मनमा, सोच सोचमा परमेश्वरको शक्ति उदाइसकेको छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। फेरि पनि तालीले सम्मान गरौँ हाम्रा पिता परमेश्वरलाई। धन्य होस् पिता येशू मसीहको नाउँमा। अनि बताउनु भएको छ, धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्य लिएर उदाउनेछन् अनि गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्किनेछौ। के द्वारा? त्यो रोगद्वारा, त्यो समस्याद्वारा, त्यो दलदलद्वारा, त्यो कष्टद्वारा, त्यो ऋणद्वारा, त्यो दुःखद्वारा, त्यो अशान्तिद्वारा तिमीहरू चाहिँ त्योभन्दा धेरै माथि छौ। मैले माथि राखेको छु। अब तिमीले ती माथिको कुरालाई विश्वास गर, माथिको कुरालाई मन लगाऊ। परमात्मा हामीलाई भन्नुहुन्छ धेरै माथि छौ, रोगभन्दा, समस्याभन्दा, हालतभन्दा, ऋणभन्दा, कमजोरभन्दा, समस्याहरूभन्दा तिमीलाई मैले धेरै माथि राखेको छु। आज माथि राखेर शैतान जति सबै खत्तम पारिदिनु भएको छ। तपाईँ हामीलाई आशीर्वाद र महिमाले हराभरा बनाएर परमेश्वर पिताले यस्तो ज्ञान दिनुभएको छ। सबलाई ज्ञान देऊ भनेर हजुर हामी सबलाई परमेश्वर पिताले पठाउनु भयो। यी ज्ञानको द्वारा, परमेश्वरबाट आएको ज्ञानको द्वारा तिमीहरू बाँच्न सक्नेछौ, जिउन सक्नेछौ, विश्वास गर्न सक्नेछौ, उत्साहित हुन सक्नेछौ, रोग हटाउन सक्नेछौ, शोक हटाउन सक्नेछौ। जो वचन दिनुभयो त आज पुरा भयो, परमेश्वरले गर्नु। अब यस्तो मन बनाउनुहोस् कि पिता मर्न किन नपरोस्, तर तपाईँलाई मैले छोड्दिनँ, तपाईँको धार्मिकताको खोजी गर्न छोड्दिनँ, तपाईँको वचनको खोजी गर्न छोड्दिनँ, तपाईँको सत्यताको खोजी गर्न छोड्दिनँ, तपाईँको राज्यमा अगाडि बढ्न म छोड्दिनँ पिता। अब तपाईँले सम्हाल्नुहोस्। जब परमेश्वरमा भनिन्छ तब परमेश्वरले पुरा आशीर्वाद र महिमा दिइरहनु भएको छ। आज विश्रामको दिन, छैटौँ दिनसम्म परमेश्वरले जगतलाई शब्दको द्वारा बनाउनु भयो, सातौँ दिनमा आफूले विश्राम दिनुभयो। कस्तो छ मैले सृष्टि गरेको, असल छ कि छैन? आफूले विश्राम गरेर हेर्नुभयो, निहाल्नुभयो, हेर्दा अत्यन्तै राम्रो लाग्यो, सुन्दर लाग्यो, त सुन्दरमै छोडिदिनु भयो। आज तपाईँ हामीले देख्दा पनि सुन्दर छ, सुन्दर दिन छ, सुन्दर मौसम छ, सुन्दर समय छ, सुन्दर घाम लागिराखेको छ, सुन्दर दिनमा सुन्दर पिता परमेश्वरको सत्यताको काम गर्न पाइराखेका छौँ। दूषित कुराहरूलाई परमेश्वर पिताले हटाइरहनु भएको छ, हैन? त्यसकारण त धन्यवाद गर्छु जगतका मालिक हजुरलाई येशू मसीहको नाउँमा अनगिन्ती धन्यवाद गर्न चाहन्छु। अनि बताउनु भएको छ, बादशाहले तिमीहरूलाई बाहिर निस्किनेछौ तब तिमीहरूले दुष्टहरूलाई खुट्टाले कुल्चिनेछौ। दुष्टलाई, आज क्यान्सर बन्ने दुष्टलाई वाक्कै आफ्नै पैतालाले कुल्चिदिनु भयो, अनि छैन भन्ने ईश्वरले बनाइदिनु भयो। आज जम्मै रोग बनेर बस्ने शैतानलाई हाम्रै पैतालाले कुल्च्यौँ। हिजो त्यसलाई शिरमा राखेका थियौँ, यो ईश्वर हो, यो राम्रो कुरा हो, शिरमा राखेका थियौँ। जति शिरमा राख्यौँ त्यति त्यसले हामीलाई थिच्दै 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 गयो, हामीसँग भएका हरेक चिज धुत्दै गयो। जति दिए पनि त्यो अगाएन, हामीलाई खोक्रो बनाएर छोडिदियो, घर न घाटको बनायो, अन्तिममा आत्मा पनि उसकै साथमा लियो। आज त्यसबाट परमेश्वरले शैतानलाई मोल तिरेर किनेर ल्याएर उच्च बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हेर्दा यी वचन सिम्पल लाग्छ, साधारण लाग्छ, यस्तो गरेर नि होला र? पश्चिममा मेटाइदिनुहुन्छ, जहाँबाट दाग लागेको थियो त्यहाँ डबल टल्किने बनाइदिनु भएको हुन्छ। हाम्रो पिता परमेश्वरले यस्तो महान अनुकारी पिता परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले त ईश्वरले भन्नुभएको छ, तिमीहरू पृथ्वीका नुन हौ। नुनको स्वाद गयो भने फेरि केले नुनिलो पार्ने? त्यो त बाहिर कुल्चिन, मान्छेको खुट्टाले कुल्चिन बाहेक केहीको रहँदैन। आज हामीलाई परमेश्वरले नुनिलो बनाउनु भएको छ, स्वादिलो बनाउनु भएको छ। जसरी उखुमा रस दिएर मिठास दिएर स्वादिलो बनाउनु भयो, स्याउ सुन्तलामा मिठास रस दिनुभयो, त्यस्तै मिठास, त्योभन्दा पनि हजार गुणा मिठास वचन र शक्तिले आज रसिलो सबलाई बनाइसक्नुभयो हाम्रो पिता परमात्माले। हिजो ईश्वरको वचन नपाउँदा, ईश्वर पिता परमात्माको वचन नपाउँदा हामीहरू सबैजना निचारेको निबुवा जस्ता थियौँ। आज वचन पायौँ, रसिलो र हटिलो मटिलो पचिलो बनाएर छोडिदिनु भयो ईश्वर पिता परमात्माले। यस्ता जगतका मालिक हामीले चिनेका छौँ। केही कुरामा नआत्तिनुहोस्, विश्वास गर्दै जानुहोस्। सक्नु भएन भने आफ्नै पितासँग माग्नुहोस्, आफ्नै पिताले तपाईँलाई सहायता गर्नुहुन्छ। तरिका जान्नु भएन आफ्नै पितासँग माग्नुहोस्। के कुराको कमी कमजोरी जस्तो मनमा आउँछ त्यसको लागि पनि आफ्नै ईश्वरसँग माग्नुहोस्।